हेलो नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. अन्त आज चाहिँ हामी नेपाल जाँदैछु है। आज चाहिँ त्यहाँ नेपालमा चाहिँ बिर्तामा बिहा छ दिदीको। अन्त हामी सबैजना जाँदैछौँ, म, फुपू, फुपा, आमाहरू है, थुप्रै हुनुहुन्छ। अनि हामीलाई चाहिँ एकदमै ढिलो भइसक्यो, किनकि 7 बजी जाने भनेको 9 पनि नाघिसक्यो है। अन्त एकदमै हतार भइसक्यो। तपाईँहरूलाई हामी अब बाटोमा भेट्नेछु है, त्यहाँसम्म पुऱ्याउने छु बिहासम्म। तपाईँहरूलाई पनि के कस्तो लाग्छ है, हजुरहरू पनि हेर्दै गर्नुहोस् होला। अनि मेरो भिडियोलाई लास्टसम्म हेरेर इन्जोय गर्नुहोस् होला। So stay tuned guys.
कतिजना भयो हौ त्यसमा?
हामी चाहिँ निस्केको, यहाँ अर्को ग्रुप छ।
टाइट छ नि, टाइट छ नि, टाइट छ नि त्यहाँ
हेलो बडी, बडी आन्टी यहाँ हुन्छ, भानु दाजु, पछाडि फुपू हुन्छ।
होला भनेको। हाम्रो कबिना हेर न के गर्छ गर्छ, न भाइ जान्छ न कबिना जान्छ।
हामी चाहिँ एकछिन यहाँ माथि मात्रै यो गाडीमा गएको है, अर्कै गाडीमा जान्छ।
नेटवर्क नभएर बातै भएको छैन, ज्वरो आइरहेछ अरे हो।
आन्टीहरू चाहिँ यो गाडीमा जानुहुन्छ,
कस्तो भयो ल।
बडीहरू चाहिँ यो गाडीमा जान्छ। बडी त हेलो भनिदिनु न।
अर्को बडीलाई पनि देखाइदेऊ राम्रो।
अर्को आन्टी, हाम्रो बडी, दुईजना बडीहरू यहाँ हुनुहुन्छ।
औ त्यसो भने हेर अहिले म माथिलाई कल गर्छु नि त।
हामी चाहिँ लागेको, म र फुपा चाहिँ अगाडि छ है।
हामी
यहाँ हुनुहुन्छ अङ्कल, पछाडि हुनुहुन्छ
भदैनी सँगै छौँ, हामी मिलेर बसेका छौँ।
अहिले घरे आउँदा त खुल्लै हुन्छ नि।
यहाँ पछाडि हुनुहुन्छ आमाहरू, आन्टी नाटी होला।
Ladies party second seat.
हामी चाहिँ अब यताबाट जानुपर्छ है।
तँले फेरि आमा नजाँदा के जान्छ कि त ज्वाइँ गएको भए पनि हुन्थ्यो सबैमा है।
ल ल ल, हुन्छ, आउँदैछु। रातो दबा।
गरम भयो।
ए अस्ति उयो गाडी झरेको हेर्नुभयो नि उयो एउटा वाइगनमा झरेको।
कहाँनिर?
गाइस, हामी चाहिँ अहिले नक्सलबारी आइपुगेँ है। अन्त यहाँ सबैजना झरेर गिफ्टहरू किन्नु जानुहुँदैछ। यो चाहिँ हो नक्सलबारी। होइन है, आमामा यस्तो डरलाग्दो गरम हुन थाल्यो अब चाहिँ है। नानी धरी औँला ल्याएछ। एडविन, एडविन हेलो भन्दै।
हेर्दैन रिया।
खै हामी कसो भन्छौँ अरे, कसो भन्छ साह्रो गरी भन्दैन।
ल गाइस,
यसले स्वर मेल सुन्दैन फेरि। सो है, हामी चाहिँ एकदमै गरम, फेरि एकपल्ट भन्दैन।
भन्दै त नजिकै
हामीले चाहिँ यस्तो भन्छ अरे, यसले फेरि सबै टिप्छ। अन्त तँलाई के लाग्दैछ, गरम लाग्दैछ कि? हँ, गरम लाग्दैछ तँलाई?
गरम छ, हेर्नु न पेटी भेस्ट लगाएको भन न।
ए यसले त कोट प्यान्ट खोलेर त यो त एकदम यस्तोमा बसेको छ। हुन यस्तो डरलाग्दो गरम छ है, आम्मामा।
मेकअपै बिग्रिसक्यो नि हौ हाम्रो।
पुरा मेकअप त के र, मेकअप त कति पनि गरेको थिइनँ, अलिअलि गरेको थिएँ र पनि यस्तो अब हामी चाहिँ डिस्टर्ब गर्दै गएर हामी चाहिँ अब उँभोबाट आएको भएर चाहिँ के हामीलाई अलिकति प्लेन्समा झर्दा गरम भइ नै हाल्छ है। पछाडि म र काकी चाहिँ छु यहीँ, अहिले गाडी हेरिरहेको छु, गाडी रुँगेको अरे
गाडी रुकेको भन न।
है एडविन है। ल साथीहरू है, के हामी चाहिँ पछाडि पनि चारजना ड्याम्मै छ होइन। अन्त अब लास्ट सिटमा चाहिँ म बस्नु सक्दिनँ, एकदमै मलाई साह्रो पर्छ बस्नु। त्यही भएर अगाडिको सिट फर्स्ट फ्रन्ट सिटमा चाहिँ है म र फुपा बसेको छु। तर अहिले पानी ट्याङ्कीसँग भयो, अहिले फेरि पानी ट्याङ्कीदेखि उता नेपाल छिर्दा चाहिँ फेरि सेकेन्ड सिटमा कसको काखमा हुन्छ म है, काकीकै सायद काकी काखमा होला, भाइ उता जान्छ,
चारालीसम्म मेरो काखमा, त्यहाँदेखि त फेरि उसो है काकीकै काखमा बस्छ अर्को काकी।
काखमा काखमा हुँदै जाँदैछु है। अब त्यस्तै गरेर जानु पऱ्यो। अब लास्ट टाइममा गाडी यस्तो भयो, गाडी सानो भयो, अब अलिकति गाडी बढाउनु पर्ला जस्तो भयो है।
गाडी सानो मान्छे बेसी भयो भने।
धेरै नै बोलेको जस्तो लाग्यो। सो साथीहरू है, कतिवटा मैले बाटोको खिच्नु पाइनँ, त्यो अब कति है बाटोको देखाउनु। अस्तिको भिडियोमा पनि तपाईँहरूले देखिसक्नु भएको छ है, हामी नेपाल जाँदा भिडियो गर्दै गएको थिएँ। आज पनि त्यस्तै हुन्छ, अलिअलि गर्दै है। अब बिहासम्म पुग्नेछु, तपाईँहरूलाई पनि सँगसँगै लिएर जानेछु। So guys stay tuned.
मेची खोला।
यो चाहिँ हो मेची पुल। हामी चाहिँ अहिले नेपाल पसिसकेँ है।
मेची नदी बर्डर।
गरमले मार्यो। अहिले झरेर पनि भान्सार काट्नु जाँदैछु है। यस्तो भिड रहेछ यहाँ, भान्सार काट्ने ठाउँमा चाहिँ भिड रहेछ। काट्नुको लागि एकछिन रोकेको गाडी है। अन्त यहाँ चाहिँ एकछिन डुल्ने। अङ्कलै पस्नुभयो, अङ्कलै पस्नुभयो। हामी चाहिँ अहिले आइसक्रिम खाँदैछु है। एकदमै गरम भइरहेको छ, गरम भएर हेरि नसक्नु भयो। हावा चाहिँ छ सबै भुइँ भुइँमा। भान्सार काट्नै अब 2 घन्टा जस्तो लाग्छ अरे, निकै टाइम लाग्ने रहेछ। अब भोक लागेर खरिएर पुग्ने रहेछु बिहामा चाहिँ।
धेरै खानुपर्छ नि भन्ने।
मजाले खानुपर्छ, बिहान केही नखाइ आएको के गर्नु,
मासु भात मजाले डम्साउनुपर्छ नि भन्ने क्या।
छेको मासु झकाउने भन्दैन।
कहिले खानुपर्छ ल यस्तो?
चेप्टेको अवस्था म चाहिँ अब यसरी बस्नु पऱ्यो।
यहाँ चाहिँ के छ हौ?
लु काखमा आमा, लु त जाउँ है। लु हामी चाहिँ आइपुग्यो बिहामा है। यहाँ फुपू पनि आइपुग्नु भयो।
मैला छ मैला।
भित्र चाहिँ टेटेर टुटो भयो। बिहा चाहिँ यहाँनिर छ। अब हामी जान्छु।
मलाई देखाउन नि त।
म र फुपा छु यहाँ।
ओ मरे म त
ऊ पर रेडी हुँदैछ। आमा हप्तु भएर गरमले नै
गरम भयो। सक्दिनँ हामी यता।
सबलाई गरम।
यहाँ।
लु सबै गरमले अल्लाले। यो एडमिन त झन् गरमले अल्लालेको होला। यो चाहिँ राम्री भएर बसिरहेको रहेछ। हामी चाहिँ गरम भएर यस्तो भयो है। हामी चाहिँ खानु थालेको आउने बित्तिकै हतार भयो भोक लागेर। खाएर बाहिर आएको छु है। बाहिरको माहौल चाहिँ यस्तो छ है। उफ, गरमले नै मार्यो। यहाँ हाम्रो प्यारी काकी हुनुहुन्छ। ल्या एडविन पनि आएछ। एडविन भाइ यहाँ चाहिँ यस्तो छ है। उमेश वेट्स कञ्चन सेन अरे हो। अन्त यहाँ चाहिँ यस्तो छ, यहाँबाट चाहिँ पस्नुपर्छ। काकीले
हातताली दिएर स्वागत गर्नुहोला। राजकुमार अनि राजकुमारी, उहाँहरूको जिन्दगी यसरी नै सुखमय र सधैँ हाँसिरहेको हामी देख्न पाऊँ।
गरम भएरै माऱ्यो, गरम भएरै है। अब फर्किने बेला भइसक्यो हाम्रो चाहिँ। खाने यो नखाने पुच्का?
पुच्का खाइदिउँ न त। यो कि सफा हो।
आम्मामा, कस्तो राप आयो। ल अब चाहिँ हामी निस्केको है। लास्टमा पनि बिजी छ भन्ने नै। उभियो उभियो चपाएर। राम्री राम्री बहिनी। बडी के खानुभएको? अब पुच्कामा लाइन लाग्नु, अब पुच्कामा लाइन लाग्नु। सुगर नभएर गर्दा। ल ठिक छ त्यसो भए।
खाँदैन अरे।
अघि एकदमै गरम भयो। अब चाहिँ हाम्रो जाने बेला भयो। बडी एकदम बिजी।
गुलियो छ नि हौ,
गुलियो खान्छ यस्तो गरममा। अब गाडीमा चाप चेप्टेर जानुपर्छ है, त्यही भएर सक्दैन। अब निस्केको यहाँबाट है।
फेरि हामी त प्रायः धेरै जस्तो त तलै हो।
अन्त एकदमै गरम भयो, सक्यो अब बिहा चाहिँ। त्यहाँ हुन्छ फुपा र भेना देखेको पनि छैन होला। आमा फुपू हुनुहुन्छ पछाडि। एकदमै गरम, सोच्नु पनि नसक्ने भन्नु पनि नसक्ने क्या।
8 जना होला हौ, 8जना
कपाल एकछिन यहाँ छोडेको, अब डल्लो पारिदिन्छ हामी चाहिँ।
हजुर, 8 जना है क्या हौ।
Bye bye.
Nanda भन्दैछ,
यहाँ छ अरे नन्दा के भन्ने सरको
जान्छु त्यो भन्दै थियो।
ल अब चाहिँ हामी निस्केको, यहीँ थियो बिहा चाहिँ है। यो बिर्तामोड।
पिङ्की छोरी हो।
मेरी मेरी मेरी
मेरी है।
हामी चाहिँ अहिले एकछिन काँकरीभित्र इँटाभट्टामा झरेको है एकछिन। अन्त एकदमै गरम भइरहेछ, शीतल नै भएन हौ अरूभन्दा पनि। आम्मामामा, हेब्बी गरम। सबैजना गाडीमा। खै फुपा निस्किनु भयो?
गरम।
बाई बाई फुपा।
बाई।
ल फुपा र फुपू चाहिँ अब सिलगढी जानुभएको।
यस, बाई बाई।
बाई बाई, हुन्छ।
ल हवस्, thank you. भाउजूलाई दिएछु पैसा।
ए ऊ भाइ पनि जान्छ
म पनि जान्छु।
जान्छ।
बल्ल शान्तिले गएको छु।
छोडियो त।
जान्छु अगाडि बस्नु पाएँ भनेर।
बल्ल अगाडि बस्नु पाएँ भन्नु, अगाडि त बस्नु पाएकै होइन अघि शान्तिले।
अब 1.5 घन्टा, अब 1.5 घन्टा 2 घन्टाको यात्रा आरामले पुग्छ।
तपाईँलाई पनि त। हामी चाहिँ नक्सलमा झरेको छु है। एकछिन यहाँ सब्जीहरू किन्ने अरे, अन्त सिधै घर जाने हो। अन्त एकदमै टाउको दुख्यो, टाउको चाहिँ हेब्बी दुख्यो। साडी लाएर जाने मान्छेहरू चाहिँ अहिले एकदम के भन्छ यो
लुगा फेरेर गरम गरेर शीतल भयो।
लुगा फेरेर आएको छ, शीतल भएर है।
फिलहाल हामी आइपुगेको छौँ अहिले नक्सल बजार घुम्ने अरे, सब्जी लाने अरे, के के लाने हो। मारे अहिले चाहिँ फुपूहरू चाहिँ सब्जी छान्नुहुँदैछ। यो चाहिँ नक्सल बजार रहेछ, बजार भन्दा पनि सब्जी लाइनहरू होला, के लुगाहरूको के के रहेछ है। अन्त मेरो चाहिँ टाउको एकदमै फुट्नु आँटेको छ दुखेर।
पाउँछ।
अब यति बेला कहाँ पाउँछ, प्रायः पाउँदैन।
ए हो, किन्न भयो होला त्यसो भए। अनि बाहिर लग्यो, चिया लग्यो।
सो गाइस, हामी चाहिँ भर्खरै घरमा आइपुगेँ है। अन्त एकदमै हाम्रो आजको यात्रा एकदमै लामो भयो। अन्त एकदम गरम पनि यति साह्रो गरम थियो कि अब हामी चाहिँ अब बस्नु नसक्नु भइसकेको थियो होइन। त्यहाँ अब एसीहरू थियो तर पनि यस्तो गरम भएको, अलिकति पनि अब हावा नआएको क्या, पुरा गरम भयो। अन्त एउटा कुरामा चाहिँ अलिकति सरी भन्न चाहन्छु है, हामीले चाहिँ बेहुला बेहुला राम्रोसँगले छेउमा जानु पनि पाएन है। अब उनीहरूको एकदम लामो अब त्यो ढोगभेट के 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 लामो भइरहेको थियो। अन्त टिका लगाइदिनु पनि पाएन फुपूहरूले पनि आमाहरूले पनि है, किनकि त्यहाँ ढिलो भइसक्यो थियो, उनीहरूको पूजा गर्नुपर्ने के गर्नुपर्ने ढोगभेट सबै आजै भएर चाहिँ भिड भइरहेको थियो। अन्त हामीलाई पनि ढिलो हुन्छ भनेर चाहिँ हामीले गिफ्टहरू त्यहीँ राखिदिएँ है। अलिअलि फोटोहरू अब खिच्नु पाएको छु, त्यही चाहिँ हालिदिन्छु म है। अन्त माइन्ड नगर्नु होला है। अन्त एकदमै गरम भएर चाहिँ अहिलेसम्म गरम भएर चाहिँ हामी चाहिँ भर्खर कति बज्यो, 8:10 भयो, टक्कै 8:10मा हामी घर आइपुग्यो है। एकदमै ढिलो भयो, स्पिड आइपुगेँ भने स्पिड चलाएर ल्याउनु भयो, त्यही हो है। अब आजको भिडियो के कस्तो लाग्यो है हजुरहरूलाई प्लिज कमेन्टमा भनिदिनुहोस् है। अन्त नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। Thank you for watching, bye bye, see you next vlog.